लास्ट सजिलो गाडी के मैले गर्ने गाडी मध्ये लास्टै लास्टै सजिलो। एउटा कालो गाडी अनि एउटा सेतो गाडी। मद्रासी दाल के यस्तो यो मद्रासी दाल रे, यो मद्रासी दाल यस्तो हुँदो रहेछ। त्यो दाइले पनि खानु भएन क्या, फालिदिनु भयो क्या। लास्टै चर्को यार, खानै नसक्ने यार। सकेसम्म बहुत प्रयास गर्छु क्या राम्रो भिडियो ल्याउनलाई होइन। अनि ब्याकग्राउन्ड नभएकोमा हो क्या चान्स अलिक कम पाउँछु, त्यो पनि म म्यानेज गर्छु। छुट्टी थियो त्यो दिनदेखि खाना खाएन, 2 दिन भयो यार। हिजो छुट्टी थियो होइन, हिजो छुट्टी अस्ति त्यो दिन भाग लगाएको थिएँ मासु भनेर है, भोकाएर बिचरा कस्तो भयो त कहाँ। Good morning everyone, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि एकदम सन्चै आरामै छु होइन। अनि स्वागत छ नयाँ दिन नयाँ दिनको भ्लगमा होइन। अनिखेरि सधैँको जस्तो आज पनि जान लागेको छु म धुलाइ गर्न। सायद कतिलाई थाहा छ मेरो भिडियो हेर्नेहरूलाई होइन। अनिखेरि जान लागेको छु, यसो बाटोबाट सुरु गरेँ के अरे ब्याकग्राउन्डलाई देखाएन होला है। त्यही पनि म गराउँछु। हाम्रो फेरि म जाने बेला फेरि प्रायः रङ साइडै पर्छ के। रङ साइडबाट हिँड्छु म फेरि होइन। हाम्रो साइड त ऊ पारी हो के अरे, त्यही पनि यहाँदेखि हामीलाई सर्ट यहाँबाट निस्किनु सजिलो हुन्छ नि त, त्यही भएर रङ साइडबाट जान्छु। गाडीहरू यस्तो दौडाउँदै आउँछ, त्यो हावाले ढलाइदिएला गर्छ नि। यतिखेरको 6 बजिरहेको बिहानको, लेट उठ्ने यार, 5:30 बजी जानुपर्ने 6 बजी उठ्ने होइन। अब के गर्नु, अब जानै पर्ने। ब्याकग्राउन्डको यस्तो घटिया आवाज सुन्नु हजुरहरूलाई नि मन छैन होला होइन, मलाई नै सुनाउनु मन छैन, तर के गर्ने बाध्यताले बनाउनु पर्ने होइन। अनि फेरि छ्या यसको भिडियो त कस्तो भन्नुहुने होला होइन, हेरिदिनु होला। त्यो भूत लाहार्छ लाहार्छ सातो काटिदिन्छ अहिले त यार। कसैलाई सातो सातो कटाउनु हो भने आयो हुन्छ, यसो साइकल कुदायो हुन्छ, कसैलाई नदेखे जसो गरेर एकैचोटिमा उतारिदिन्छ भूत त, सबै सबै टकटकाइदिन्छ। अब म यहाँ जानुपर्ने हुन्छ सिधै पानी भर्न, अनि पानी भरेर ब्लकमा छिर्नुपर्छ। आँखा नै खुलेको छैन होला है राम्रोसँग मेरो त, यहाँ त रात सुन्ने होला।
रोड हो त्यो भयो पाइप डालिदिने।
ओतेरी माटो नि। अब यहाँ पनि कति आनन्द हो यार होइन, सुकुन छ क्या, सुकुन क्या हो। आहा, यस्तै वातावरण भएको त यस्तो बवाल बवाल भिडियो आउँछ होला यार। छैन अब यस्तो वातावरण दिल्लीको ठाउँमा अब ट्राफिकै ट्राफिक ट्राफिकै ट्राफिक, ट्राफिक पुलिसको तालुमा हानिदिउँ क्या हो। अब म सकेसम्म बहुत प्रयास गर्छु क्या राम्रो भिडियो ल्याउनलाई होइन। अनि ब्याकग्राउन्ड नभएकोमा हो क्या चान्स अलिक कम पाउँछु, त्यही पनि म म्यानेज गर्छु। आउँदा त मौसम ठिकै ठिकै जस्तो देख्थ्यो, तर ल्वात्त पानी परिदियो कि साथीहरू, सबै भिजाइदियो। अझै पनि पानी पानीमा हिँडिरहेको छु म होइन। अनि अब के गर्ने, जानै पर्ने।
राम्रो आएको। दुईतिरबाट गाडी आयो, पेलिदिन्छु मलाई। म जाँदैछु भित्र गाडी गर्न। अहिले त पानी पऱ्यो, बाहिर गर्न मिल्दैन। गाडी हो भने आम गाडीले ठोक्ला चाहिँ गर्ने यार, होइन। अनि बाहिरको सम्भव छैन, पानी परेर आयो, फेरि भिजेर बिरामी भइगयो भने होइन। त्यही भएर पार्किङ गर्ने भित्र गाडी। अहिले त ब्रेकै निकालिदिउँ कि, यहाँको त ब्रेक केही छैन। अहिले म पार्किङको भित्र छु होइन। अनि लास्ट सजिलो गाडी के मैले गर्ने गाडी मध्येमा लास्टै लास्टै सजिलो गाडी। एउटा कालो गाडी अनि एउटा सेतो गाडी होइन। अगाडिबाट देखाउनु फेरि क्यामेरा छ कि माथि माथि क्यामेरा फेरि माथि एउटा हेऱ्यो होला नि, त्यही भएर अगाडिबाट बनाउनु अलि सम्भव भएन। यो गाडी चाहिँ देखाउन मिल्छ सर। होन्डा सिटीको i20 भन्ने गाडी हो। अनि यो फेरि के आइए काई भन्ने गाडी, के जाति यो गाडीको नयाँ निस्केको इन्डियामा अहिले हालैमा 2022 समथिङ 21-22मा लन्च भएको थियो। अनि त्यति भन्दै अब म धुलाइतर्फ लाग्छु, धुलाइ गरेको छु। मौसम ठिक भयो जस्तो लाग्थ्यो, ल आज त फेरि पानी पर्थ्यो। त्यसपछि आइदिएको रुममा हेर्दै भिजेर अवस्था यस्तो। अनि फेरि भागेर आइदियो। फेरि हेर्नु न मौसम च्यालेन्ज गरे होइन त, फेरि पानी पर्ला गरे। त्यही अब गाडी साडी लगभग भइसकेको थियो, अनि फेरि पानी परेर छोडेर आइदिएको। अब तल गएको क्या हो सिँढीमा त। अनि अब खानासाना खाएर नुहाइधुवाइ गरेर भेट्छु अब हजुरहरूलाई।
A few moments later.
झन्डै झन्डै 6 बज्न लाग्यो होइन। अनि भोक लागेर कटक्क पेट खायो क्या, खाना खाऊँ कि भनेर। दाइले फेरि आज स्पेसल दाल बनाउनु भयो। के दाल भने मद्रासी दाल रे, मद्रासी दाल के यस्तो यो मद्रासी दाल रे। यो मद्रासी दाल यस्तो हुँदो रहेछ है साथीहरू, होइन। अब टेस्ट गरेर हेरौँ न मद्रासी टेस्ट कस्तो हुँदो रहेछ होइन। अब पानी पनि छैन यार, बर्तन धुनलाई यार गाह्रो छ कि यार। यो पिउने पानी, अब पिउने पानी हल्का सँगाल्ने यसरी। मद्रासी दाल बवाल मिठो होला भनेर खाएँ होइन, ल्याम्मै पारेँ के एक गाँस त लास्ट चर्को के यार, लास्टै होइन दाइ। ए खाइ नसक्ने चर्को यार, खाइ नसक्ने, पुरै एक बोरै नुन हाले जस्तो छ यार। ए खानु पऱ्यो भोक लागेपछि। टेस्ट छ कि नुन चर्को पनि छ फेरि लास्टै चर्को त लास्टै छ। अब भोक लागेपछि खानु पऱ्यो होइन। त्यो दाइले पनि खानु भएन क्या, फालिदिनु भयो क्या। लास्टै चर्को यार, खानै नसक्ने यार।
बहुत ज़्यादा मिर्ची है यार, नमक बहुत ज़्यादा है।
बहुत। यतिको त भोकले भोकले लुड्काएर नभए खाने थिएन।
अब यो पापी पेटलाई चाहिँदो रहेछ होइन, चर्को पिरो अमिलो केही नभन्दो रहेछ। भोक लागेपछि खान्छु भने चाहिँ सकेन यार, लास्टै चर्को यार, फाल्दिनु ला हो, सकेन। यस्तो कहाँ खाइन्छ यार, ठ्याट होइन अलिअलि भयो भने हुन्थ्यो नि यार। पानी हाल्नु, पानी हाल्नु। इमोसनल कथा सुनाउँछु होला, कथा होइन रियालिटी। यो पप्पी यो छ नि होइन, अस्ति सायद भिडियो हेर्नु भएको थियो होला, जुन दिन मैले हालेको थिएँ पार्टी भनेर, साथीहरूसँग पार्टी भनेर हालेको थिएँ टाइटल लेखेर, अनि त्यति बेला यो छुटेको थियो क्या, यो छुटेको थियो। त्यो दिनदेखि खाना खाएन, 2 दिन भयो यार। हिजो छुट्टी थियो होइन, हिजो छुट्टी, अस्ति त्यो दिन भाग लगाएको थिएँ मासु भनेर है, भोकाएर बिचरा कस्तो भयो त। कहाँ गएको थिइस् कि त्यतिखेर? कहाँ गएको थिइस्? रुक अब स्पेसली यसकै लागि हो हड्डी। अनि भोकाएर हेर न बिचरा, उहाँ दोकानमा बस्थ्यो यार, यहीँ आहा गोदाममै आहा होइन, जनावर हो बोल्न नसक्ने बेजुबान बिचरा भोका भन्न सकेको छैन होइन, त्यही भएर यसको लागि स्पेसल बन्दैछ।
तयार हुँदैछ।
अब के छ यसमा मरमसला दाजु?
यसमा मसला नमक छ, ब्ल्याक पेपर छ, व्हाइट पेपर छ।
अनि त्यही हो, बिचरा भोकाएर कस्तो टिठ लाग्दै भयो यार। सबै साथीहरू देखान्, यो मात्र आयो यहाँ। मद्रासी दाल मिठो होला भनेर ल्याम पार्छु भनेको फेरि के को मिठो नि, यस्ता घाँटीमा हाल्नै नसकिने।
त्योभन्दा त हाम्रो नेपालको खाना ठिक हुन्छ।
नेपालको उमालेको दाल पनि ठिक हुन्छ यार चुलोमा यार, याद आयो यार, नेपाल आएपछि खाने ल्याम।
जिराले झानेर खुर्सानीले फोर्राएर।
हरिब याद आयो दाइ नेपालको उसको यार।
ओके।
ल अब एकछिनमा यसो यहाँ सेटिङ एटिङ सेटिङ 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 एटिङ एटिङ के के गर्नु छ, त्यसपछि भेट्छु है। गोदाम सबै बन्द गरेर च्याट्ट पारामा नि एक थाल लुड्काइयो, अनि कुकुरलाई पनि लुड्काइदियो, हालिदियो खाना, अनि खाँदैछ। भोकहरू बिचरा मर्नु आँटेको थियो यार। अनि फेरि त्यसलाई दिएँ, पानी दिएँ, खाना दिएँ। खाना फेरि सानोतिनो स्पेसल हो नि, फेरि मासु अनि फेरि यो मोमोज। अनि हामी जाँदै हम अब रेस्टुरेन्टतर्फ, आफ्नो अड्डामा काम गर्ने। त्यसपछि अब अड्डामा त सम्भव छैन भिडियो गर्न, त्यही अब अड्डा सकेर बढाएर ल दोकानको नि सबै काम भ्याएर होइन अब आइसकेको छौँ गोदाममा। अनि गाडी पनि बुक गरिसकेका छौँ, अब आउँदैछ, 2 मिनटमा आउँछ। अनि जानुपर्ने हुन्छ रुममा, निन्द्रा लाएर लास्टै भयो, यस्तो भयो, यसरी यस्तो ढलो लाग्यो। अनि फेरि रुममा जानुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ होइन, निन्द्रा लागेको यस्तो बाटोमा सुतिन्छु जस्तो भइरहेको। राख्नु होला, मेरो डेली भ्लग आउँछ अब, म प्रयास गर्छु, सकेसम्म प्रयास गर्छु डेली भ्लग निकाल्ने होइन। टाइम त पाउँदैन, त्यही पनि नेपाल जान दिनु, मैले युट्युब हल्लाइदिन्छु पहिला, युट्युब हल्लाइदिन्छु नेपाल गयो भने। अहिले त यहाँ टाइम साइम पाउँदैन होइन, अनि त्यही भएरले त्यही हो कि बुझ्नु न होइन, मिलाएर यता उता यता उता यता उता भइरहेको। अनि बाजा बढाउनु पनि छैन त्यति भिडियो बनाउने, गाडी साडीको ब्याकग्राउन्ड आवाज सावाज आउँछ। नेपाल गयो भने त फेरि बवाल हुन्छ नि त।
दुईटा भनेको फेरि।
अब आजलाई यति नै हुन्छ भिडियो, यतितिर एन्ड गरिदिन्छु। 1 बजिसक्यो, रातिको 1 बजिसक्यो, धेरै लामो नगरे भिडियो। यति भन्दै म बिदा हुन चाहन्छु हजुरहरूलाई। गुड नाइट, जय नेपाल।